काठमाडौं–५ मा यसरी बाजी मार्दैछन् प्रदीप पौडेलले, बौद्धिकता र संगठनको बलले फेरी जित निकाल्दै। काठमाडौँ क्षेत्र नम्बर 5 को राजनीतिक विरासतलाई जोगाउँदै जनविश्वासलाई थप मजबुत पार्दै प्रदीप पौडेल पुनः एकपटक चुनावी मैदानमा उभिएका छन्। 50 वर्षको ऊर्जाशील उमेर र स्नातकोत्तर तहको उच्च शिक्षाले सुसज्जित पौडेल केवल नाम मात्र होइन, काठमाडौं–५ का लागि विकास र सुशासनको एउटा बलियो ब्रान्ड बनेका छन्। 2079 सालको निर्वाचनमा 15,269 मतका साथ शानदार जित हासिल गरेका पौडेलको लोकप्रियता यसपटक झनै चुलिएको देखिन्छ। नेपाली कङ्ग्रेसभित्रको विद्रोही र वैचारिक धारको नेतृत्व गर्ने उनको स्पष्टता छविका कारण युवा मतदाताहरू उनीप्रति निकै आकर्षित छन्। संसदको रोस्टमदेखि सडकसम्म जनावाज बुलन्द गर्ने उनको शैलीले गर्दा यस क्षेत्रका मतदाताले उनलाई आफ्नै भरपर्दो प्रतिनिधिका रूपमा स्वीकार गरेका छन्। उनी स्वास्थ्य मन्त्री हुँदा गरेका कामको पनि जनताले राम्रै मूल्याङ्कन गरेका छन्। प्रदीप पौडेलको विजयको आधार केवल विगतको तथ्याङ्क मात्र होइन, बरु उनको सङ्गठन निर्माणको दखल र विधि पद्धतिको वकालत पनि हो। तल्ला तहका कार्यकर्ताको भावना बुझ्न सक्ने र राष्ट्रिय राजनीतिमा नीतिगत स्पष्टता राख्ने खुबीले उनलाई अन्य प्रतिस्पर्धाभन्दा धेरै अगाडि उभ्याएको छ। काठमाडौं–५ को विकास, सुशासन र नागरिकको हकहितका लागि लड्ने एक जुझारु योद्धाका रूपमा उनको उपस्थिति यसपटक पनि निर्णायक र विजय हुने निश्चित छ। आफ्नो स्पष्ट मार्गचित्र र जनताको अटुट विश्वासलाई साथमा लिएर प्रदीप पौडेल फेरि एकपटक संसद छिर्ने दृढ सङ्कल्पका साथ चुनावी मैदानमा उभिएका छन्।